बर्थडे गर्ल पूजा शर्मालाई फेरि पनि एकपटक जन्मदिनको शुभकामना र चलचित्र राम कहानीकी निर्माता अनि प्रमुख कलाकार। यस्तै गरी म बोलाउँछु अगाडि चलचित्रका नायक आकाश श्रेष्ठज्यूलाई। र आकाश श्रेष्ठलाई नायक भनिरहँदा केदार घिमिरेज्यू पनि अलिकति उहाँलाई पनि म नायक भन्दा केही कम हुनुहुन्न। सो म केदार घिमिरे चलचित्रभित्रका अर्का नायक, म उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। केदार घिमिरे माग्ने बुढा, चलचित्र राम कहानी, जसले यो फिल्ममा राम्रो अभिनय गर्नुभएको छ र नृत्य त विगतमा पनि हामीले हेर्दै आइरहेका छौँ केदार घिमिरेको, यसमा पनि राम्रै छ जस्तो लाग्छ मलाई। अब म बोलाउँछु आज हामी जुन गीत हेर्दैछौँ त्यो गीत र समग्र चलचित्रभित्रका अरू गीतहरूका पनि सङ्गीतकार अर्जुन पोखरेलज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। अर्जुन पोखरेल, सुदर्शन थापा, पूजा शर्मा बिचको यो ट्युनिङ राम्रो मिलेको छ। म यस्तो गीत गाउँछुका सबै गीतहरू लोकप्रिय भएका छन् र अझ अर्जुन पोखरेल, सुगम पोखरेल अनि अन्जु पन्त उहाँहरूको त्यो ट्युनिङ पनि राम्रो भएको छ। सबै गीतहरू हिट भएका छन् र आज हामीले हेर्ने गीतमा पनि स्वर सुगम पोखरेल अनि अन्जु पन्तको अनि यसमा चाहिँ तपाईँको सङ्गीत अर्जुन पोखरेलज्यूले दिनुभएको छ र यो गीत पनि पक्कै पनि हिट हुनेछ, हामीले त्यो आशा लिएका छौँ। यसै गरी अब यी केही प्रमुख व्यक्तिहरू, केही प्रमुख पात्रहरू यहाँ भइरहँदा चलचित्रभित्रका अर्कैजना कलाकार पनि हामी माझमा हुनुहुन्छ। म साहिल खानज्यूलाई पनि अगाडि बोलाउँछु। साहिल गर्छु सुमित बस्नेत, चलचित्र राम कहानीका कलाकार। र अब म सरल टिमको विषयमा जानकारी गराउँछु। चलचित्रभित्र कलाकार प्रकाश मेहताज्यू पनि हामी माझमा हुनुहुन्छ। म उहाँलाई पनि अगाडि बोलाउँछु। प्रकाश मेहता, चलचित्र राम कहानीका कलाकार र चलचित्रभित्र। अनि यो चाँजो पाँजो जुन मिलाउनु भएको छ हामीलाई यहाँ बोलाउनका लागि मेसेज गरेर, फोन गरेर, सबै गरेर होइन, फेसबुकमा होस् वा प्रत्यक्ष रूपमा भेटेर फोन गरेर सबै गर्नुभएको छ। र चलचित्र प्रदर्शन अगाडि र प्रदर्शन भएपछि पनि सबै एउटा मिडियाको सम्पूर्ण भार बोकेर अगाडि बढ्ने दुईजना व्यक्तित्वहरू दिनेश चिटौला र विजय आवाजज्यूलाई पनि म अगाडि बढाउन चाहन्छु। मिडिया कोअर्डिनेटरका रूपमा विजय आवाज। अब मैले केदारजीलाई यो माइक्रोफोन दिएँ, कस्तो रह्यो दाइ? ओके, ठिक छ, त्यसले बोल्नु होला। अब त्यहाँ सुटिङमा धेरै काम गर्नुभयो, अहिले हेर्दाखेरि त्यहाँ खिच्या चाहिँ सबै आएछ कि आएन छ होइन, गीत चाहिँ कस्तो लाग्यो के भनिदिनुहोस् न।
गीत साँच्चै राम्रो छ। सर्वप्रथम चाहिँ फेरि बिर्सेला भनेर पहिले नै हाम्रो पूजा बहिनीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। सुटिङभरि लगभग हामी 1.5 महिना 2 महिना जति सँगसँगै हामी सुटिङमा हिँड्यौँ। हिँड्दाखेरि उहाँको स्वभाव चाहिँ मेरो पहिलो उहाँसँगको यो सहकार्य हो। त्यसमा चाहिँ उहाँको स्वभाव चाहिँ खालि जे भए पनि ठिकै छ, हुँदैछ, दिनभरि लागिसक्यो, 4 बजीसक्यो लाइट लाउँदा लाउँदै सुटिङै हुँदैन। यस्तो भयो के गर्ने त, दिनभरि बसेर अब घर जाने भने होइन हुँदैछ होला उधार भन्न। किन भनेको त गौतम बुद्ध जन्मिया दिन जन्मिनु भएको रहेछ, त्यही भएर रहेछ होइन। अब त्यो बुद्धकै स्वभाव रहेछ होइन, कमिलो हिँडिरहेछ यताबाट जाउँ टाइपको एकदम त्यस्तो रहेछ। त्यो जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु, अझै राम्रो होस्। विशेष गरी यो गीत चाहिँ मलाई अत्यन्तै राम्रो लाग्यो। साँच्चै उहाँको धेरैवटा गीत हेरेको थिएँ होइन, यति मिलाएर चाहिँ कुनै पनि खिच्नु भएको थिएन होला, सबै मिलाएर कि टाकटुक कतै छाता उगारेको छ, कतै बन्द गरेको छ, छाता मेरो कतिवटा छाता भाँचियो। एक दिन त हुरी आएछ होइन, हामी यताबाट बेलुका गयौँ, हाम्रो त खास त्यो सबै दिनमा हाम्रो सुटिङ भएन, हामीले बिचमा मात्रै अलिकति अलिकति मात्रै छ है भन्नुभएको थियो उहाँहरूले। अनि हामी गएको थियौँ, जाँदाखेरि त राति हुरी आएछ, छाता एउटै छैन, सबै उल्टो परेर बसिरहेको छाता त। त्यो माथि आकाशमा झुन्डाको छातै छाता तपाईँले देख्नुभयो होला, सबै भुइँमा तेर्सो परेर डाँडा बाहिर निक्लिएको थियो। ए बिहान केटाहरू सबै छाता सोझाउँदै थिए। त्यसरी गरेर एकदमै दुःख गरेर यो बनाएको हो। ड्रम पनि रङ लाउनु भन्नुभएको छ, कुन बेला रङ लगाएको हो त्यो सबै गरेर धेरै कुरा राम्रो छ। पूजाजीको अहिलेसम्म घर भएको छैन, 6-7वटा घर अगाडिपट्टि सानो सानो घर पनि राख्नु भएछ, घर होस् भनेर पनि हुनसक्छ होइन। के कति रोल रह्यो भन्ने कुरामा चाहिँ अब कथा हेरेपछि थाहा हुन्छ, त्यसमा कति हुन पर्थ्यो भन्ने चाहिँ होइन, अहिले बोल्न मिल्दैन। फेरि अब डाइरेक्टर साहबहरूले कथाले कति मागेको छ त्यति राख्ने हो, कलाकारले मेरो यति हुनुपर्छ अथवा यस्तो हुनुपर्छ, मैले त सकभर कम राख्नु भनेको, म आफूलाई नाच्न आउँदैन। नेपालको एकमात्र त्यस्तो डान्सर हो, अस्ति मैले भनिसकेँ गिनिज बुकमा नाम लेखाउँदैछु मैले। त्यो कस्तो डान्सर भन्दाखेरि नाच्दाखेरि पसिना मरे नि नआउने, पसिना जति डान्स डाइरेक्टरलाई आउने। गिनिज बुकमा नाम लेख्दैछ मेरो, त्यहाँ लेख्दैछ अरे भन्ने मैले सुनेको छु होइन, बिबिसीले अस्ति भनेको। अनि मेरो चाहिँ सकभर कम राखेर मेरो कमजोरीहरू सकभर कम देखाउनु होला भनेर मैले अनुरोधै गरेको थिएँ। सायद त्यति नै त्यहाँ अट्यो होला, त्यसमा केही छैन, त्यसलाई त्यसरी लिनु हुँदैन, किनकि कथा नै मारेर त्यहाँ हामी धेरै देखिएर कुनै पनि अर्थ हुँदैन, कहीँ पनि अर्थ हुँदैन, कुनै सिनमा पनि र गीतमा पनि। त्यो छ। र अरू केही भन्न छुटेको यहाँ बोलाइदिनु भयो त्यसको लागि धन्यवाद। बाहिर गएको थिएँ म, हामी दुईजना सीता देवी र म, बर्माबाट हामी डाइरेक्ट अहिले आएर एयरपोर्टबाट सिधै हामी यहीँ आइपुगेको, उहाँहरूभन्दा हामी अगाडि आएछौँ। हेर्नुहोस् कति काममा दत्त चित्त, 10 लाख होइन 1 लाख थपिदिनु अझै जानुपर्छ त्यहाँ, त्यो खाएको छ अर्काको भनेर आएको। यति नै होला मैले भन्नुपर्ने। सबैलाई धन्यवाद। यसपालि अलि आयो है, पहिला हातै सर्दैन थियो, जित दाईको त अझ हात यस्तो सार्न पनि अर्को हातले समातेर यस्तो यस्तो गर्नुपर्ने, एउटा हात हल्लिँदै नहल्लिने जित दाईको थियो। हामी पहिला पनि चर्चा गरिसकेका छौँ। राम्रो लाग्यो समग्रमा। मलाई जहाँसम्म लाग्छ यसले नवराज दाई कता हुनुहुन्छ भएको, खै कहाँ हुनुहुन्छ, छोडिदिइहाल्नुहोस् है, युट्युबमा भयो भोलिसम्म ठुलै रेकर्ड हान्छ यसले। हस्, धन्यवाद।
हस्, धन्यवाद। अब माइक्रोफोन मैले डाइरेक्ट साहब दिएँ सुदर्शन दाईलाई। कस्तो रह्यो? अलिकति अब कमेडी कलाकारहरूलाई पनि लिएर काम गर्नुभएको छ, हुन त सुदर्शन थापा लभ स्टोरी पनि गर्ने सँगसँगै उहाँले कमेडी।
पक्कै पनि एकदमै मजा आयो। हाम्रो केदारजी, जितोजी, विल्सनहरूसित काम गर्न पाएको थिइनँ मैले। अनिखेरि उहाँले 10 लाख किन लिनुभएको रहेछ भन्ने पनि थाहा भयो। उहाँले 10 लाख लिनुभएको मात्र होइन, त्योभन्दा धेरै बढी दिनुभयो, धेरै कोअपरेट गर्नुभयो। अनिखेरि उहाँले मात्र होइन, जितुजी, सम्पूर्ण कलाकारहरूले र एकदमै अर्थपूर्ण रह्यो काम चाहिँ, साह्रै मजा आएको छ उहाँसित काम गरेर। र रामकहानी सबैभन्दा पहिला त यो धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदम धन्यवाद, जुन लोकेसन हामीलाई प्रोभाइड गरिदिनु भयो। उहाँहरू आउने कुरा थियो, आउन पाउनु भएन, तर उहाँहरूले शुभकामना दिनुभएको छ। धेरै धेरै धन्यवाद, त्यति राम्रो बस्ती बनाइदिनु भयो जहाँ हामीले सुटिङ गर्न पायौँ र आज यो रिजल्ट छ। र रामकहानीको बारेमा बोल्नु पर्दाखेरि अब अघि पनि भने मैले, एउटा लभ स्टोरी फिल्म नै हो, कमेडी लभ स्टोरी हो। त्यसमा अरू चिजहरू पनि धेरै कुराहरू छ। जो चाहिँ मेरो चलचित्र, मेरो टाइपको चलचित्र हेर्दै आउनु भएको छ, त्यसमा एउटा फरकपन चाहिँ अवश्य पनि पाउनुहुनेछ यो चलचित्रबाट। र सम्पूर्ण टिमलाई फेरि पनि एकचोटि धन्यवाद। सम्पूर्ण टिमको मेहनतले गर्दाखेरि आज हामी यहाँसम्म पुगेका छौँ र यसको केही सुटिङको पर्सनहरू अझै पनि बाँकी छ। हामी सम्भवतः भोलि पर्सिबाट नै सुटिङ फेरि सुरु गर्दैछौँ र भदौ 22 गते चलचित्र रिलिज गर्दैछौँ। तपाईँहरूलाई फेरि पनि एकचोटि धन्यवाद। यसरी नै माया गरिदिनु होला, साथ दिनुहोला। बिचबिचमा हामी फेरि चलचित्रको रिलिजसम्म फेरि पनि यस्तो अन्तर्क्रियाहरू गरि नै रहनेछौँ। आज विशेष त गीतको कार्यक्रम भएको भएर हाम्रो गीतको बारेमा अर्जुनजी, कविजीले बोलिसक्नु भएको छ। एकचोटि फेरि धन्यवाद। हस्, thank you.
हस्, अब आकाशजीलाई दिउँ होला माइक्रोफोन, पूजाजीलाई एकछिनपछि लास्टमा बोल्न दिन्छु। आकाशजी, कस्तो रह्यो टिमसँग रहेर काम गर्दा, आफूले गरेको काम आज पर्दामा हेर्दा कस्तो रह्यो, के भनिदिनुहोस्?
पहिलोपटक त म एकदमै thank you so much भन्न चाहन्छु सुदर्शन सरलाई, किनकि एउटा मलाई विश्वास गरिदिनु भएको छ, मेरो कामलाई बिलिभ गरिदिनु भएको छ र एउटा होप हुन्छ नि, एउटा मेहनत गर्दै जाने हो, एक दिन पर्दामा देखिन्छ एक दिन होइन, पक्कै पनि त्यो मेहनत चाहिँ उहाँले मलाई गर्न दिनुभएको छ र एकदमै आभारी छु म मनदेखि नै। र एकदमै टिम एकदमै कोअपरेट र एकदमै मिलनसार, सबजना एक एकजना मिलनसार हुनुहुन्थ्यो, सबजना रमाइलो गर्ने खालको हुनुहुन्थ्यो र फेरि पनि काम गर्न पाऊँ यही टिमसँग भन्ने म आशा गर्दछु र त्यही नै हो। Thank you so much.
Thank you. अब पूजाजी, लास्टमा पूजाजीको पालो, केही भनिदिनुहोस्, कस्तो रह्यो सेकेन्ड टाइम आज निर्माताको रूपमा रहिरहँदा, यो गीत सुटिङ गर्दा, गीत आज हेर्दा कस्तो रह्यो, सबै भनिदिनुहोस्।
नमस्ते यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई। यो गीतको कुरा गर्नुपर्दा मलाई एउटा चिज भन्नु मन लाग्छ, दिपा दिदीले जहिले एउटै भयो के अब चेन्ज गर्नु पऱ्यो भने दिपा दिदीले भन्नुभएको थियो र हो मैले त्यो चेन्ज गर्न सकेँ होला। द कसलाई? Thank you दिदी, thank you so much. र फर्स्ट टाइम नै हो मलाई पनि यस्तो खालको गीतमा हुन्छ नि, त्यो सुटिङको टाइममा पनि एकदम रमाइलो भइरहेको थियो। र यो गीतको कुरा गर्नुपर्दा मेरो एउटा स्टोरी नै छ। यो गीत हार्मोनीमा मैले प्रेम गीत गर्ने टाइममा सुनेको हो, सुन्दाखेरि नै त्यो मनमा बसिरहेको थियो यो गीत। अनि तैँले पनि अर्जुन दाइले यो गीत चाहिँ किन दिँदैन मात्रै हुने हुन्छ नि, धेरै सुनाइदिने हुन्थ्यो, तर मनमा फेरि म यसै गाउँछमा हाल्न खोजेँ, त्यो पनि भएन। त्यो सबै थोक एउटा टाइम एउटा लक हुनुपर्थ्यो जस्तो लाग्यो। र अर्जुन दाई एकदमै धेरै धेरै धन्यवाद। अर्जुन दाई भएन भने त सायद म पैसा पनि हाल्न सक्दिनँ जस्तो भइसक्यो मलाई होइन। र एकदमै प्राउड फिल गर्छु र मेरो टिम यति राम्रो छ र यति सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि बाङ्दा मेरो हात कामिरहेको छ किनभने मेरो फर्स्ट टाइम हो, किनभने रोमान्टिक एउटा डाँडामा नाचिरहेको मान्छे एकैछिन नाच्दा कमेन्टहरू धेरै केही आउला कि भन्ने एकदमै डर छ नि त योपालि। त्यही हो। माङ्दा लभ you so much. सबभन्दा धेरै मिल्ने र सबभन्दा धेरै माया गर्ने र बिहान बिहान हँसिलो अनुहार लिएर आएर हाम्रो सबै टिमलाई वार्मअप गराउने नै माङ्दा हुन्थ्यो। र 10 लाख होइन 20 लाख दिनुपर्ने खालको काम गर्नुभएको छ र एकदमै खुसी लागेको छ। फेरि पनि काम गर्न पाऊँ, तर हुन थाहा छैन दिपा दिदीले दिनुहुन्छ हुन अब होइन। दिपा दिदी thank you so much, किनभने यसमा धेरै सपोर्ट दिपा दिदीले नै गर्नुभएको हो, किनभने मैले फोन गरेँ गरेँ गर्थेँ दिदीलाई, दि माङ्दालाई भनिदिन्छु न भनेर, अनि पार्टीमा नि माङ्दाले हात समातेर तपाईँसँग चाहिँ मैले एक्टिङ गराउन पाउने भन्थेँ र आज त्यो चिज फ्रेमसँगै पाएँ र एकदमै खुसी लाग्यो, लक्की फिल गर्छु। कविको कुरा के गर्ने, कविलाई मैले त यति प्रेसर दिन्छु, यति प्रेसर दिन्छु, कवि तिम्रो त धेरै गीत आउँछ तर मेरो भर्समा एउटा आउँछ, तर तिमीले मेरो लागि अलिकति छुट्टै सोच है भन्थेँ र उसले गरी पनि रहेको थियो र मेरो बेस्ट नै हो। अनि भन्छु आज म जति मलाई राम्रो देखायो त्योभन्दा डबल यसमा राम्रो देखाइदिएको छ। Thank you so much, I love you. र फर्स्ट टाइम काम गरेँ सौरभ दाईसँग, एकदमै एकदमै खुसी लाग्यो र नेक्स्ट टाइम पनि तपाईँसँग काम गर्न चाहन्छु। यो चाहिँ मेरो प्रमिस नै भयो, किन मैले प्रमिस पुरा पनि गर्छु फेरि होइन। र त्यही हो, एकदमै खुसी लाग्यो, राम्रोसँग देखाइदिनु पनि भएको छ। ल पारुको कुरा गर्नुपर्दा उसले फर्स्ट हाम्रो मुभीबाट स्टार्ट गरेको र एज अ फर्स्ट जस्तो देखिँदैन, एकदमै राम्रो डिजाइन गरेको छ मेरो लागि। आज मेरो सबै उसले नै गरेको हो र एकदमै खुसी लागिरहेको छ र आफूलाई राम्रै फिल गरिरहेको छु। र अब केही छ क्वेसन छ भने प्लिज तपाईँहरू भनिदिनु, हामी एन्सर दिन्छौँ होइन।
ओके, त्यही त।
अस्तिको अगाडि पनि बिर्सेँ नि, त्यो होइन, आकाशसँग फर्स्ट टाइम गरेको र फर्स्ट टाइम कुनै, अब खुलेरै भन्छु म, फर्स्ट टाइम कुनै को एक्टरसँग म यति धेरै मिलेको भनेको आकाश नै होला। र किन हाँसेको तिमीहरू? त्यो हाँस्ने उत्सव र वर्षा नै होला फेरि। ओके, अनि फेरि पनि काम गर्न चाहन्छु र राम्रो काम गरेको छ। अहिले अब तपाईँहरूले देखिहाल्नुभयो होला दुईजनाको जोडी कस्तो होला भनेर, अब तपाईँहरूले अहिले मलाई भनिदिनुहुन्छ र हेरौँ। अब त्यो त मेन फिल्म हो, अब गीत त यति मात्रै छ हाम्रो दुईजनाको, अब फिल्म कस्तो हुन्छ थाहा छैन, हामी मिहिनेत गरेको छौँ, राम्रो होला भनेर आशा गरेको छौँ। यो जोडीलाई सबैले माया गर्नुहुन्छ भनेर आशा गरेको छु।
You too baby, happy birthday Puju. मैले बोल्नुपर्ने कुरा त्यही नै छ। चलचित्रमा यो गीत भनेको मसला हो, जुन मसला हामीले पस्किसकेका छौँ। किन हामी भन्यो भने यो हाम्रो फिल्म हो। नेपाली चलचित्रलाई म पहिलादेखि नै पनि सपोर्ट गर्थेँ, तर अहिले झन् विशेष सपोर्ट गर्छु। माग्नु र जितु यही फिल्ममा छ। मेरो दुईटा प्रोड्युसर यहाँ आउनु भएको छ, इन्भल्भ हुनुभएको छ, अनमोल रत्नहरू। खुसी लाग्छ, एकपछि अर्को चलचित्रमा उहाँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने एउटा विश्वास पनि छ मलाई। र सुदर्शनजी, पूजाजी लगायत हाम्रो अर्जुनजीको यसपालि एउटा गीत लिएको छौँ हामीले। सायद अर्जुनजीले न्युजबाट पनि थाहा पाउनुभयो होला। त्यस्तो सरप्राइजहरू दिन्छौँ हामी, किन हाम्रो कामै त्यही छ कि जहिले पनि सरप्राइजहरू दिने, छक्का पन्जा। त्यही भएर छक्का पन्जा 3 पनि एउटा एउटा सरप्राइज प्याकेज लिएर आउँदैछौँ, दसैँमा आउँदैछ। र आकाशजी, अनि आकाश ब्रदरलाई धेरै राम्रो देखिया छ। ब्ल्याक ड्रेसमा त मोहितै बनाउँछ, केटीहरू मर्छन् होला, म त झन् मरिसकेँ, फेरि मलाई बुढी भयो होला नि फेरि। ओके कविजी, आगो आगो बाल्दैछ, आगो छ। जुनै चलचित्रमा पनि एउटा गीत कविजीको हुनुपर्छ भनेर जुन माग राख्थे, अब त सबै गीतै कविजीलाई दिउँ जस्तो लाग्यो, त्यति मजा आयो। र पारुजीको ड्रेस डिजाइन एकदम मन पर्यो। सौरभजी दामी, पूजाले त पुरै गिफ्टै दिइसक्यो, अर्को वर्ष पनि दिन्छु भनेर, हाम्रोमा पनि पालि आउँछ, केही छैन। र सुदर्शनजीको कुरा गर्नु पर्दाखेरि लभ स्टोरी एकदमै रोमान्स चलचित्र, रोमान्टिक चलचित्र बनाउने एउटा निर्देशकको रूपमा अब्बल भइसक्नु भएको छ। मलाई के विश्वास छ भने यसपालि एउटा कमेडीले भरिएको, एउटा सस्पेन्सले भरिएको चलचित्रहरू ल्याउँदै हुनुहुन्छ, मलाई विश्वास लागेको छ। र म शुभकामना दिन्छु सबै पत्रकार बन्धुहरूले यति धेरै माया गर्नुभएको छ, त्यही भएर जहिले पनि हामीले कार्यक्रम गर्दाखेरि हजुरहरू खचाखच भएर आइदिनुहुन्छ, यही खुसी लाग्छ। र राम कहानीलाई, यो कहानी सम्पूर्ण नेपालीहरूको आफ्नो कहानी हुन सफल होस्। धन्यवाद।
www.fewatimes.com.